भनेकै मान्दैन सालेज्यू। दुःख भन्दा नि मलाई चाहिँ त्यो आमा बाउले के अरे आफूले मिठो खायो भने छोराछोरीलाई सम्झिन्छ भन्छ नि, त्यो चाहिँ मलाई हुन्छ क्या।
ए।
मैले मिठो खायो भने मलाई मम्मी बाबाको भाइ बहिनीको याद आउँछ क्या। अनि खायो कि खायो होला, खायो कि खाएन होला भन्ने कुराहरू चाहिँ याद आउँछ क्या। त्यो घरमा पानी चुहिएको, हजुर घरमा पानी चुहिएको त्यो छानो, अब त्यति बेला त परालले अनि त्यसपछि खरको छानो लगाइन्थ्यो घरमा, अनि माथिबाट पुरै पानीहरू चुन्थ्यो क्या। अनि मुनिपट्टि चाहिँ पानी नै पानीको त्यो आल हुने, अनि त्यसपछि अरूको अब काका काकीको घरमा गएर सुत्थ्यो। त्यस कोही बेला अब ल्या पैसा छ कि छैन होला, चामल किन्ने पैसा छ कि छैन होला भन्ने डर हुन्छ, टेन्सन हुन्छ, आज के खायो होला भन्ने त्यो कुरा हुन्छ कि। आफूले त खाइराखेकै छु, यहाँनिर सरहरूले सबै प्रोभाइड गरिदिनु भएको छ, सबै पुऱ्याइदिनु भएको छ, तर अब भाइ बहिनीहरूले चाहिँ अब कोही बेला पैसा हुँदैन, खान मन लागेको चिजहरू खान पाउँदैनन् होला भन्ने फिल हुन्छ क्या मलाई चाहिँ, त्यस्तो हुन्छ। पैसा त खै सबै थोक हो जस्तो लाग्छ कि मलाई त। अब मान्छे अब प्रायः सबै पैसाकै लागि भागदौड त गरिराखेको छ नि, यत्तिकै मान्छे सबैजना। मलाई चाहिँ त्यही भएर पैसा चाहिँ ठुलै लाग्छ, जे होस् पैसा भयो भने सब थोक हुन्छ जस्तो नि लाग्छ। आफ्नो बाउआमा छोडेर यत्रो अब अर्काको साथमा आएर आफ्नो बाउआमा हुँदा हुँदै पनि त्यो भन्नु त्यो धेरै कमै मान्छेले मात्रै गर्छ होला जस्तो लाग्छ कि। कति मान्छेहरूले छोड्दैन नि त आफ्नो बच्चा आफ्नो आमा भनेर, तर मेरो मम्मीहरूले चाहिँ जे होस् छोरीको भविष्य बनोस् भनेर मलाई यसरी पुऱ्याइदिनु भयो, आफूले नसकेको कारणले गर्दा त्यो ठिकै छ। सम्झिन्छु पहिला यस्तो थियो, अहिले त यस्तो यस्तो परिवर्तन आएको छ घरमा भन्ने कुरा आउँछ मनमा। बच्चामा नबुझ्ने भएर होला, जे होस् यता आउन पाउँदा चाहिँ म एकदमै खुसी थिएँ। अब सुख पाउँछु भनेर होला नि त सायद। अब गाउँको दुःख त्योहरू सबै भोग्दाखेरि चाहिँ अब यता आयो भने मामा बा मैले सुख पो पाउँछु, राम्रो खान पाउँछु होला, लाउन पाउँछु होला भनेर खुसी लागेको थियो आउँदाखेरि चाहिँ। आमा मिस भइहाल्छ नि आफ्नो बाउआमा, हजुर मिस हुन्छ अब, तर नि बेला बेलामा भेटहरू भए तापनि मिस त हुन्छ।
है।
अब धेरै जस्तो बच्चादेखि नै सानैदेखि यता बसिहाल्यो, अब सानो भइन्जेलसम्म ठुलो होइन्जेलसम्म बाबुआमासँग बस्न पायो भने अब त्यही अनुसारको हुन्छ नि त, माया पाइन्छ, छेउमै बसेर काखमा आमाको हातको आमाले पकाएको खानाहरू खान पाइन्छ, त्यही हो।
धेरै सम्झिनुहुन्छ।
सम्झिन्छु एकदम। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती तपाईँहरूमा आज उपस्थित भइसकेको छु र आज हामीले तपाईँहरूमा चाहिँ एकदमै मिठो गीत गाउने बहिनी नवप्रतिभा लिएर उपस्थित भएको छौँ। पक्कै पनि हामी उहाँको दुःख सुख अनि मिठो गीतहरू सुन्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रत्येक दिन अनि पक्कै पनि नबिर्सनु होला भन्दै म बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम पुस्मा नेपाली,
हजुर घर चाहिँ कुन ठाउँ?
मेरो घर सोलुखुम्बु, सोलुखुम्बु देउसा।
अहिले काठमाडौँ बस्दै हुनुहुन्छ, अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ?
अहिले काठमाडौँमा चाहिँ होस्टेलमा बसेर पढिरहेको छु।
होस्टेल बसेर पढिरहनु भएको छ।
हजुर,
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
ब्याचलर थर्ड इयर जर्नलिजम पढिरहेको छु।
ए हजुर, मान्छे त सानो देखिनुहुन्छ तर पढाइ त धेरै माथि गइसकेको रहेछ त। कति जति वर्षको हुनुभयो, खुलाउनु मिल्छ?
22।
ए भर्खर 22 हुँदै हुनुहुन्छ। के छ अहिलेको काठमाडौँको बसाइ कस्तो चल्दैछ, आजभोलि के हुँदैछ, अलिकति त्यो पनि खोलिदिनु न।
बसाइ राम्रै हुँदैछ, अब बच्चैदेखि यतै बसेको भएर होला रमाइलो भइरहेछ साथीहरूसँग, अब होस्टेलमा फ्यामिलीसँगै बसे जस्तो भइरहेछ।
हुन्छ, पक्कै पनि सुरुमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँला है।
हुन्छ। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। धन्यवाद।
ओहो, एकदमै मिठो गीत गाउनुभयो, त्यो पनि राष्ट्रप्रेमी गीत होइन। कहिलेदेखि गीत गुनगुनाउन थाल्नुभयो?
गीत त बच्चैदेखि सानैदेखि नै गाउँथेँ।
बच्चैदेखि गाउनुहुन्थ्यो।
हजुर, अलिअलि गाउँथेँ। अनि
कुनै गीत एल्बमहरू चाहिँ निकाल्नु भएको छैन?
छैन, अलिअलि कोरसहरू चाहिँ गरेको छु।
हो।
हजुर।
जस्तै अब सानैदेखि काठमाडौँ बसेर होस्टेल बस्दै पढ्दै आएँ भन्नुभयो होइन, घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर। घर परिवारमा मम्मी, बाबा, भाइ बहिनीहरू छन्।
अहिले हजुरसँगै हुनुहुन्छ?
भन्नाले?
हजुरको बाबा मम्मी चाहिँ कहाँ हुनुहुन्छ? हजुरसँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
ए, गाउँमा हुनुहुन्छ, गाउँमा बसिरहनु भएको छ खेतीपाती गर्दै अहिले।
अनि अहिले तपाईँलाई काठमाडौँ होस्टेलमा बसेर पढिरहनु भएको छ, यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो तपाईँ होइन?
हजुर।
यहाँसम्म अब जस्तै गाउँ मम्मी खेतीपाती गर्नुहुन्छ भन्नुभयो, तपाईँ सानैदेखि काठमाडौँ बसेर पढ्यो भन्नुभयो होइन, तपाईँ यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो?
के अरे के अरे यहीँको सरहरूले चाहिँ हाम्रो यहाँको आधी जस्तो सरहरू, धेरै जस्तो सरहरू चाहिँ हाम्रै गाउँको हुनुहुन्छ।
हजुर
अनि उहाँहरू चाहिँ पहिला अब निडी पिपुलहरूलाई, निडी मान्छेहरूलाई चाहिँ खोज्दै अब आउनुभएको रहेछ।
हजुर।
त्यतिमा चाहिँ अब मलाई नै भेट्नुभयो। अनि त्यहाँको मेरो दुःखहरू देख्नुभयो, घरमा म मेरो कस्तो अवस्था थियो त्योहरू सबै हेरेर मलाई चाहिँ यहाँसम्म सरहरूले लिएर अहिले यहाँसम्म पुऱ्याइदिनु भएको छ। स्कुल कलेज सबै पढाइदिइराख्नु भएको छ उहाँहरूकै।
भनेपछि तपाईँ सानैदेखि दुःख पाउनुभयो, हामीले त्यसरी बुझ्नुपर्छ होइन?
हजुर, अब मम्मी बाबाको साथमा छैन, अब यहाँ स्कुलको सहायताले हामी पढ्नु परिरहेको छ, त्यही हो।
भनेपछि बाबा मम्मी खेती किसानी गर्नुहुन्छ भन्नुभयो होइन, जस्तै बाबा मम्मीले पढाउन नसक्नु भएर चाहिँ तपाईँ यता आउनुभएको?
हजुर। हजुर, हाम्रो घरमा धेरै परिवार छ नि त, अनि धेरै परिवार भएको कारणले गर्दाखेरि चाहिँ अब सबैलाई पढाउँछु पढाउँछु भनेर सकिँदैन थियो। त्यति बेलाको दुःख त्यस्तै हो, पहिला गाउँघरको अब दुःख थियो, त्यही हो। आर्थिक अवस्था नाजुक थियो, नराम्रो थियो अलिक, त्यही हो।
सानैमा बाबा मम्मी छोडेर आउनुभयो, अहिले पढ्न त काठमाडौँमा पढ्दै हुनुहुन्छ, तर बाबा मम्मीसँगै बस्ने चाहना त थियो होला नि तपाईँलाई होइन?
थियो, तर एकचोटि के अरे त्यो अब बच्चामा नबुझ्ने भएर होला, जे होस् यता आउन पाउँदा चाहिँ म एकदमै खुसी थिएँ। अब सुख पाउँछु भनेर होला नि त सायद। अब गाउँको दुःख त्योहरू सबै भोग्दाखेरि चाहिँ अब यता आयो भने मामा बा मैले सुख पो पाउँछु, राम्रो खान पाउँछु होला, लाउन पाउँछु होला भनेर खुसी लागेको थियो आउँदाखेरि चाहिँ यता।
कतिको मिस गर्नुहुन्छ बाबा मम्मीलाई?
आमा मिस भइहाल्छ नि आफ्नो बाबुआमा।
है?
हजुर, मिस हुन्छ अब, तर नि बेला बेलामा भेटहरू भए तापनि मिस त हुन्छ। अब धेरै जस्तो बच्चादेखि नै सानैदेखि यता बसिहाल्यो, अब सानो भइन्जेलसम्म ठुलो होइन्जेलसम्म बाबुआमासँग बस्न पायो भने अब त्यही अनुसारको हुन्छ नि त। माया पाइन्छ, छेउमै बसेर काखमा आमाको हातको आमाले पकाएको खानाहरू खान पाइन्छ, त्यही हो।
धेरै सम्झिनुहुन्छ
सम्झिन्छु एकदम मम्मी बाबालाई।
है? कति वर्षको हुनुहुन्थ्यो तपाईँ जब मम्मी बाबाबाट टाढिनु भयो, त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
खै 9 त्यस्तै थियो होला, 8-9 त्यस्तै होला सायद। त्यस्तो एक्ज्याक्ट चाहिँ थाहा नै भएन कि मलाई, अब सानोमै आयो, त्यही हो।
भनेपछि त्यो 8-9 वर्षको उमेरमा पनि तपाईँले त्यति धेरै दुःखहरू बुझ्नुभयो होइन? जस्तै अब तपाईँले भन्नुभयो काठमाडौँ आएपछि अलिकति केही सुख पाइन्छ होला, केही मिठो खाना पाइन्छ होला भन्ने तपाईँलाई लागेर काठमाडौँ आउनुभयो भनेपछि तपाईँ त्यो सानो उमेरमा त्यति धेरै दुःख बुझ्नुभयो, त्यति धेरै दुःख भोग्नुभयो तपाईँले होइन?
हजुर, अब खै मलाई त तर धेरै मैले गरेको कुराहरू धेरै कुराहरू याद छ कि अब बच्चै भए पनि, किनभने अब त्यति बेला त्यही अनुसारको भयो होला नि त, त्यो बच्चामा भोगेको कुराहरू पछिसम्म नै दिमागमा हुन्छ भन्छ नि त, त्यही भएर होला सायद। अब मम्मीहरू जानुहुन्थ्यो कता कता काम गर्न जानुहुन्थ्यो, अनि बहिनी भाइ बहिनीहरू छोडेर मैले हेर्नु पर्थ्यो, त्यही हो। त्यस्तो गर्दाखेरि अब त्यही हो।
कुन के कुराहरू चाहिँ बढी याद आउँछ तपाईँले, जस्तै त्यो बेलामा जस्तै सानै उमेरमा तपाईँले पाएका दुःख पीडाहरू होइन, अहिले जस्तै सम्झिनु पर्दाखेरि चाहिँ कुन कुराको चाहिँ बढी तपाईँलाई सम्झना यादहरू आउँछ बढी?
सबैभन्दा बढी
हजुर।
घरमा पानी चुहिएको, हजुर घरमा पानी चुहिएको त्यो छानो, अब त्यति बेला त परालले अनि त्यसपछि खरको छानो लगाइन्थ्यो घरमा, अनि माथिबाट पुरै पानीहरू चुन्थ्यो क्या, अनि मुनिपट्टि चाहिँ पानी नै पानीको त्यो आल हुने, अनि त्यसपछि अरूको अब काका काकीको घरमा गएर सुत्थ्यौँ, त्यस्तो हुन्थ्यो पानीले गर्दाखेरि।
हजुर। बिचरा, गरिबी पनि त एकदम यो समस्या हो मान्छेको मेन होइन। अब तपाईँ त्यस्तो चुहिएको छानामा बसेर पनि आउनुभयो अहिले होइन। अहिले चाहिँ कस्तो छ घरको अवस्था?
अहिले पहिलाको भन्दा धेरै राम्रो छ, भाइहरू बढेको छन्, भाइ बहिनीहरू, म पनि अब यत्रो ठुलो भइसकेँ होइन, अनि अब पहिलाको भन्दा धेरै राम्रो छ। जे होस् खान लाउनमा दुःख छैन, अनि त्यसपछि यो जे होस् पानी चोला भन्ने चाहिँ त्यो चाहिँ छैन है, कमसे अब त्यो जस्ताको छानो लगाएको छ अहिले चाहिँ राम्रै छ, ओभानो ठाउँमा सुत्न पाइन्छ आफ्नै घरमा, त्यही हो।
भनेपछि तपाईँले पनि धेरै रातहरू काट्नुभयो चुहिएको छानो मुनि होइन, त्यो पानी पर्दाखेरि त्यसरी धेरै रातहरू काट्नुभयो।
काट्यौँ नि, कति धेरै काट्यौँ, जहिल्यै पानी पर्दा। अब यो अहिले त हेर्नु यो कति पानी पर्ने सिजनमा त्यति बेलाको समयमा यो पानीहरू कस्तो एकदम त्यो के अभिश्राप जस्तो क्या, अब पानी घर चुहिएर अरूको घरमा जानु परेको कति नराम्रो लाग्छ त। अनि
त्यति बेला त्यो पानी जब चुहिरहन्थ्यो तपाईँ सानै हुनुहुन्थ्यो, त्यति बेला धेरै रुन मन लाग्थ्यो होला है तपाईँलाई सानो उमेरमा हेर्दा चुहिएको छाना मुनि होइन बस्नुपर्ने, पानी जमिरहेको छ, त्यति बेला धेरै रुन मन लाग्थ्यो होला है।
लागिहाल्छ नि, अब राति राति उठेर 12-1 बजेतिर उठेर अब अरूको घरमा गएर सुत्नु पर्थ्यो, पानीहरू त्यो चुनेको कारणले गर्दाखेरि। त्यही
कहिलेकाहीँ त्यसरी राति उठेर जाँदाखेरि अर्का घरमा किन आएको भनेर गाली चाहिँ गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
गर्नुहुन्न थियो। जे होस् हाम्रो काका अनि त्यसपछि ठुलो बाबाहरूको घर चाहिँ नजिक नजिकै छ, अनि ढोका ढकढकाएर कोही बेला उहाँहरूले बोलाउनुहुन्थ्यो।
पानी चुहियो भनेर।
हजुर पानी चुहेको बेला, अनि त्यसपछि अनि ओछ्यानहरू लगाएर बोलाउनुहुन्थ्यो।
तपाईँको घरको अवस्था चाहिँ त्यस्तो थियो, कहिलेकाहीँ भोक भोकै रात काट्नु परेको त्यो बेलाको अवस्था थियो कि थिएन?
थियो, एकदमै थियो त्यति। त्यो त झन् अब मम्मीहरू गइहाल्नुहुन्थ्यो, कोही बेला त घरमा केही खानेकुरा नि हुँदैन थियो कि। अब त्यति बेला अहिले त खाना लाउनको त त्यस्तो दुःख छैन, त्यति बेला त अब बिहान खायो भने बेलुका नपुग्ने, कोही बेला दिउँसोभरि भोकै, अब स्कुल भाइ बहिनीहरू बोकेर खाजा पनि नहुने, त्यसरी जानु पर्थ्यो। थियो त्यो पनि अवस्था थियो एकदमै। अब मम्मी बुबाहरू पनि भोक भोकै जानुहुन्थ्यो काममा, खन्न, बारीहरू खन्न, ढुङ्गा बोक्न जानुहुन्थ्यो भोकै।
बिचरा। कहिलेकाहीँ वरिपरिको मान्छेहरूले त्यस्तो गालीहरू गरेको होइन, त्यस्तो घृणाहरू गरेको त्यस्तो पलहरू छ कि छैन?
त्यस्तो त छ तर हजुर नभन्नु छ नि, त्यस्तो भइहाल्छ नि, जसलाई पनि हुन्छ त्यो।
नभन्नु। सानै उमेरमा धेरै पीडाहरू भोग्नुभयो, धेरै दुःखहरू भोग्नुभयो होइन।
हजुर
आज यो अवस्थामा हुनुहुन्छ, भोलि चाहिँ अब तपाईँको भनौँ न भोलि चाहिँ के गरेर अगाडि बढ्नुहुन्छ, तपाईँको भोलि लक्ष्य चाहिँ के छ?
लक्ष्य त मेरो अब जे होस् अब अहिले जर्नलिस्ट पढिरहेको छु होइन, जर्नलिजम पढिरहेको छु, जर्नलिस्ट बन्न मन छ, तर अलिक गाह्रो नै छ छन चाहिँ। तर अझ सिङ्गिङलाई पनि अब अझ बढी बढाऊँ, अब सिङ्गिङमै झन् राम्रो छ नि त, अनि त्यही भएर सिङ्गिङलाई चाहिँ अगाडि अझ बढाऊँ भन्ने चाहिँ इच्छा छ। अनि नेपाल आइडल नै जाने इच्छा छ एकचोटि चाहिँ, हजुर एकचोटि चाहिँ जोइन गरौँ भन्ने मेरो चाहिँ त्यो छ क्या।
नेपाल। हुन्छ, पक्कै पनि यति बेला बस्छौँ, तपाईँ एउटा फेरि गीत सुनौँ है, तपाईँको आवाज चाहिँ मिठो छ होइन,
ए हुन्छ। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिमीतिरै गइदियो। हो मनै मनमा माया तिमीतिरै गइदियो। धन्यवाद।
निकै नै मिठो छ तपाईँको आवाज, जति सुनौ उति सुनौ सुनौ लाग्ने होइन। जस्तै अहिले अब बाबा मम्मीको साथमा हुनुहुन्न तपाईँ होइन, जस्तै भनिन्छ नि आफ्नो बाबा मम्मीको साथ जस्तो अन्त कतै पनि हुँदैन भन्छन् होइन।
हजुर
तपाईँले जस्तै अहिले सानो उमेरमा काठमाडौँ आएर बसिरहँदाखेरि चाहिँ बाबा मम्मीको साथलाई चाहिँ कतिको मिस गर्नुभयो, कति कति बेला चाहिँ बढी बाबा मम्मीको याद आउँछ तपाईँलाई?
याद त आउँछ अब त्यही खानाहरू सम्झिँदाखेरि कोही कोही बेला, तर यहाँको नि एकदम मिठो छ। आन्टीले के अरे आमाले जसरी नै पकाएर मिठो गरिदिनुहुन्छ, तर जतिसुकै होइन आफ्नो आमाको याद आउँछ नि त। अनि यहाँ त एकदमै राम्रो छ कि अब मैले जुन नपाएको थिएँ स्कुलबाट माया नि पाइराखेको छु, सरहरूले साथ सपोर्ट यस्तो गर उस्तो गर भन्नुहुन्छ, त्योहरू भन्दाखेरि चाहिँ आमा बाउले गर्नुभएको जस्तै लाग्छ। तर अब त्यही हो, जतिसुकै होइन आमा बाउ जस्तो हुँदैन नि त।
जस्तै आफ्नै आमा बाउको जस्तै भनौँ न एक छाक खाएर एक छाक भोकै बस्दा पनि आमा बाउको साथ प्यारो भनिन्छ नि होइन। जस्तै कति बेला चाहिँ बढी अब जस्तै भनौँ न बा आमालाई चाहिँ बढी होइन सम्झिने, जस्तै अब भने बा आमाको साथमा भएको भए भने त्यस्तो कुनै बेला त्यस्तो दुःख गुनासो फिल गरेको त्यस्तो पल छ कि छैन?
हजुर। दुःख भन्दा नि मलाई चाहिँ त्यो आमा बाउले के अरे आफूले मिठो खायो भने छोराछोरीलाई सम्झिन्छ भन्छ नि, त्यो चाहिँ मलाई हुन्छ क्या।
ए
मैले मिठो खाएँ भने मलाई मम्मी बाबाको भाइ बहिनीको याद आउँछ क्या। अनि खायो कि खायो होला, खायो कि खाएन होला भन्ने कुराहरू चाहिँ याद आउँछ क्या। त्यस्तो चाहिँ मलाई हुन्छ।
भनेपछि हिजोको दिनमा तपाईँले त्यति धेरै पीडाहरू भोगेर आउनुभयो होइन।
हजुर।
आज तपाईँ यहाँ एक ठाउँमा मिठो खाइरहँदाखेरि अब हिजोको दिन सम्झिनुहुन्छ नि तपाईँले होइन, म त्यस्तो ठाउँबाट आएको हो तर यहाँ मिठो खाइरहँदाखेरि चाहिँ भोलि अब बाबा मम्मीले खानुभयो खानु भएन होला भन्ने लाग्छ है।
हजुर। हजुर, लाग्छ, एकदम लागिहाल्छ नि। अब कोही बेला अब ल्या पैसा छ कि छैन होला, चामल किन्ने पैसा छ कि छैन होला भन्ने डर हुन्छ, टेन्सन हुन्छ, आज के खायो होला भन्ने त्यो कुरा हुन्छ कि। आफूले त खाइराखेकै छु, यहाँनिर सरहरूले सबै प्रोभाइड गरिदिनु भएको छ, सबै पुऱ्याइदिनु भएको छ, तर अब भाइ बहिनीहरूले चाहिँ अब कोही बेला पैसा हुँदैन, खान मन लागेको चिजहरू खान पाउँदैनन् होला भन्ने फिल हुन्छ क्या मलाई चाहिँ, त्यस्तो हुन्छ।
सानै उमेरमा गरिबीमा हुर्किनु भयो होइन, धेरै दुःख सङ्घर्षहरू पनि गर्नुभयो। आखिर तपाईँले जुन भोगेको दुःखहरू, तपाईँले पाएका पीडाहरू होइन, त्यो हेर्दाखेरि आखिर पैसा चाहिँ के रहेछ तपाईँको जीवनमा? पैसा चाहिँ के लाग्छ तपाईँलाई?
पैसा? पैसा त खै सबै थोक हो जस्तो लाग्छ कि मलाई त। अब मान्छे अब प्रायः सबै पैसाकै लागि भागदौड त गरिराखेको छ नि, यत्तिकै मान्छे सबैजना। मलाई चाहिँ त्यही भएर पैसा चाहिँ ठुलै लाग्छ, जे होस् पैसा भयो भने सब थोक हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ।
आज सानै भन्नु भने तपाईँ सानै उमेरमा बाबा मम्मीबाट टाढिनु भयो होइन।
हजुर।
आज तपाईँको बाबा मम्मीसँग तपाईँसँग प्रशस्त रूपमा पैसा थियो भने त आज तपाईँ बाबा मम्मीको साथ छोडेर तपाईँ यहाँ आएर एक्लै बस्नु पर्दैन थियो नि होइन।
हो नि, हो, त्यो त एकदम हो। अब आफ्नो बाउआमा छोडेर यत्रो अब अर्काको साथमा आएर आफ्नो बाउआमा हुँदा हुँदै पनि त्यो भन्नु त्यो धेरै कमै मान्छेले मात्रै गर्छ होला जस्तो लाग्छ कि। कति मान्छेहरूले छोड्दैन नि त आफ्नो बच्चा आफ्नो आमा भनेर, तर मेरो मम्मीहरूले चाहिँ जे होस् छोरीको भविष्य बनोस् भनेर मलाई यसरी पुऱ्याइदिनु भयो आफूले नसकेको कारणले गर्दा, त्यो ठिकै छ।
कहिलेकाहीँ भन्नुहुन्छ नि बाबा मम्मीले अब आऊ सँगै बस्नुपर्छ होइन, बरु एक छाक खाएर पनि एक छाक नखाएर पनि खुसी भएर बसौँ भनेर भन्नुहुन्छ भनौँ न बाबा मम्मीले।
त्यस्तो भन्नुहुन्न उहाँहरूले त, आफ्नो भविष्य बना, राम्रो गर, जहाँ भए पनि हामी साथ चाहिँ दिन्छौँ, पढ्न चाहिँ राम्रो पढ, तेरो आफ्नो भविष्यलाई राम्रो बना भन्नुहुन्छ।
है।
हजुर। अब आइज त जसले पनि भनिहाल्छ नि, दसैँ कहिले आउँछ भनिसक्नुभयो मम्मीले, दसैँ कहिले आउँछ छोरी आउँछ भन्नुहुन्छ।
भनेपछि तपाईँ घर चाहिँ दसैँ दसैँ बेलामा चाहिँ जानुहुन्छ?
हजुर, दसैँको बेला अनि कोही कोही बेला लामो बिदा भयो भने जान्छु, काम परेको बेला।
कतिको रमाइलो लाग्छ जस्तै अब काठमाडौँ बसेर गाउँमा जाँदाखेरि होइन, त्यो पहिलाको दिनहरू सम्झिनुहुन्छ होला, पहिला पाएका पीडाहरू दुःखहरू होइन, र अहिले त्यो घरको अवस्था जस्तै हिजोको दिनमा चुहिने छानामुनि सुतेर आउनुभयो, आज टिनको छानो छ होइन, त्यो कुरा कतिको सम्झिनुहुन्छ घर गएको बेला?
हजुर। सम्झिन्छु, पहिला यस्तो थियो, अहिले त यस्तो यस्तो परिवर्तन आएको छ घरमा भन्ने कुरा आउँछ मनमा। परिवर्तन आएको छ, कमसेकम पहिला जस्तो खानामा दुःख छैन, के अरे बिहान खायो भने बेलुका खानु पर्दैन, पाउँदैन भन्ने त्यस्तो चाहिँ भएको छैन। जे होस् जाँदाखेरि रमाइलो लाग्छ मलाई गाउँमा, रमाइलो लाग्छ गाउँ बस्न।
हुन्छ, पक्कै पनि यति बेलाको बस्नु तपाईँ फेरि एउटा अर्को गीत सुनौँ है।
हुन्छ। घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरीमाई, अरू आउनु साटो। सुस्ता सुस्तै चढ्यो उकालीको बाटो। यति नै हो, मलाई थोरै मात्रै आउँछ यो गीत चाहिँ।
हुन्छ, पक्कै पनि एकदमै मिठो छ तपाईँको आवाज होइन। केही क्लासहरू सिक्नु भएको छ र
अलिअलि सिकेको थिएँ।
लाइफमा होइन? जस्तै अहिले अब दुःखहरू त अहिले त्यति भोग्नु भएको छैन, पहिला जति भोग्नु भोग्नु भएन।
हजुर।
भोलि धेरै पैसा कमाउनु भयो भने चाहिँ तपाईँलाई सबैभन्दा फर्स्टमा चाहिँ के गर्न मन छ?
फर्स्टमा अब मम्मी बाबाको ऋणहरू हुन्छ होला, कति अब ऋणहरू मागेको हुन्छ नि त, अब लोन लिएको हुन्छ होला, त्यही ऋण तिर्दिनु मन छ। अनि त्यसपछि मलाई चाहिँ एउटा अस्ति दाइलाई नै भनेको थिएँ मैले, मलाई चाहिँ एउटा के अरे ऊ खोल्नु मन छ क्या, आश्रम जस्तै, जस्तै त्यो मान्छेहरू फुटपाथहरूतिर बसिराखेको हुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा खोल्नु मन छ, राम्ररी अर्गनाइजेसन खोलेर चाहिँ त्यही हो खोल्नु मन छ। अनि
जस्तै हिजोको दिनमा तपाईँले जस्तो दुःख पीडाहरू पाएका मान्छेले जसरी अहिले तपाईँलाई यो ठाउँमा आश्रम दिएर तपाईँलाई अहिले सेवा जुन एउटा सेवा सुविधा दिइरहनु भएको छ नि, त्यसरी नै भोलि अरू कसैको दुःखीको जीवनमा पनि तपाईँ चाहिँ भोलि उहाँहरूको लाइफमा होइन भोलि केही माथि उकास्ने उमा चाहिँ हुनुहुन्छ, तपाईँ विचारमा हुनुहुन्छ?
हजुर छु। अब म मेरो लागि यत्रो गरिरहनु भए कति मान्छेहरू स्वार्थी हुन्छ, धेरै पैसाहरू कमाएर कमसेकम आफ्नो बारेमा मात्रै सोचिरहेको हुन्छ नि त। तर हाम्रो यहाँ स्कुलमा चाहिँ के भइरहेछ भने उहाँहरूले अब यस्तो निडी मान्छेहरू कता कताबाट खोजेर ल्याएर होइन, हामी जस्तो मान्छेलाई इभन पुरै सुदूरपश्चिमको मान्छेहरू विद्यार्थीहरू नि हुनुहुन्छ यहाँनिर, सोलुखुम्बु कता कताको हुनुहुन्छ क्या, पोखरादेखि लिएर सबै ठाउँको खोजी खोजी ल्याउनु भएको हो नि त उहाँहरूले अवस्था। त्यो हेरेर चाहिँ मलाई पनि उहाँहरू जस्तै बन्नु मन छ क्या। आफूले सकेसम्म, आफूले सक्दो, अब सक्दै सकेन भने त के गर्नु, तर आफूले सके अथवा धेरै पैसा कमायो भने चाहिँ मलाई पनि त्यस्तै गर्नु मन छ, इच्छा छ मेरो नि।
जस्तै धेरै दुःख पीडाहरू भोग्नुभयो होइन, सानै उमेरमा बाबा मम्मीको साथ छोड्नु पर्यो जुन कि पैसाको अभावको कारणले गर्दाखेरि होइन।
हजुर।
जस्तै जिन्दगी चाहिँ के रहेछ, तपाईँले भोगेका जिन्दगीमध्ये तपाईँलाई चाहिँ के लाग्छ, जिन्दगी के रहेछ त, के लाग्छ तपाईँलाई जिन्दगी?
जिन्दगी यस्तै त हो नि, अब स्वीकार्नै पर्छ आफूले पाएको चिजहरू हो होइन। अब गाउँदेखि आइयो, त्यो दुःख पनि एउटा जिन्दगी नै त हो नि। कमसेकम यदि त्यति बेला मैले त्यो नभोगेको भए मलाई थाहा हुँदैन थियो के हो रहेछ दुःख भनेको, के रहेछ सुख भनेको के रहेछ भन्ने कुराहरू मलाई थाहा थिएन, थाहा हुँदैन थियो होला पनि होइन। तर अब जब मैले त्यो दुःख पाएर यहाँ आएर सुख पाएँ, तर जिन्दगी अब सुख पाएँ भन्दैमा त्यो कुरालाई चाहिँ नबिर्सिनु भन्न चाहन्छु है म चाहिँ। किनभने त्यो दुःखलाई सम्झ्यो भने कमसेकम मैले यस्तो पाएको थिएँ, पछि गएर मैले यस्तो गर्छु भन्ने कुरा चाहिँ आफूलाई चाहिँ थाहा हुनुपर्छ। अनि आफूले पाएको जिन्दगीलाई चाहिँ इन्जोय गर्नुपर्छ, रमाउनुपर्छ, ठिक छ भन्दै त्यही।
हुन्छ, तपाईँको यो अलिकति पारिवारिक कुराहरू, तपाईँको अलिकति तपाईँले पाएका दुःख कुराहरू भयो होइन, अलिकति रमाइलो कुराहरू पनि गरौँ। जस्तै लाइफमा अहिलेसम्म कोही जीवन साथी बनाउने सोचमा कतिको हुनुहुन्छ, बनाउनु भएको छ कि छैन?
छैन, त्यस्तो त मलाई त्यो सोच नै आउँदैन, सोच नै आउँदैन। किनभने अब धेरै मान्छेहरूको देखेको छु कस्तो कस्तो भएको होइन, सबैको त्यस्तै हुन्छ भन्ने त्यो होइन कि, तर पनि मलाई चाहिँ अब त्यो मात्रै जिन्दगी हो, त्यो मात्रै खुसी हो, दुईजना लाइफ पार्टनर पाउनै पर्छ, खोज्नै पर्छ भन्ने त्यस्तो चाहिँ लाग्दैन। आफू स्टेबल भयो भने भइहाल्छ नि, आफूले गर्ने त्यो।
तर पनि यति मिठो गीत गाउनुहुन्छ, जस्तै तपाईँलाई चाहनेहरू, तपाईँलाई होइन मन पराउनेहरू चाहिँ कतिको आउनुभयो
आउनुभएको छ धेरैजना।
है?
हजुर, स्कुलबाटै राम्रो गाउँछौ भनेर अनि सरहरूले क्लास पनि लगाइदिनु भयो मलाई थोरै धेरै। अब मजाले गर्न त पाइनँ, तर गएँ, क्लासहरू गएँ। अनि सपोर्ट धेरैजना हुनुहुन्छ मलाई बाहिरबाट। मेरो यहीँ मलाई पहिला पढाउनु भएको मिस हुनुहुन्छ, अनि उहाँले चाहिँ तिमी क्लास लिऊ, सकेको म हेल्प गर्छु भन्नुहुन्छ।
हजुर।
धेरैजना हुनुहुन्छ हेल्प गर्न चाहनुहुनेहरू चाहिँ गर्न चाहिँ गर्नुहुन्छ। अनि अब अहिले पढाइ पनि पढाइ नै लानु पऱ्यो नि त मैले, त्यही भएर अहिले चाहिँ पढाइलाई नै फोकस गरिरहेको छु।
जस्तै तपाईँ एउटा गरिब परिवारबाट आएको मान्छे होइन, जस्तै तपाईँ गरिब भए कारणले गर्दा यो ठाउँमा बस्दाखेरि पनि कहिलेकाहीँ त्यस्तो दुःखहरू पीडाहरू भोग्नुभयो भोग्नु भएन?
एकचोटि फेरि क्वेसन।
भन्नाले जस्तै तपाईँ एउटा गरिब परिवारबाट आउनुभयो नि त होइन, जस्तै यहाँ यो ठाउँमा त जस्तै तपाईँको जस्तो गरिब मात्रै बस्दैनन् होला, धनी मान्छेहरू पनि बस्छन् होला होइन।
हजुर हजुर।
अनि जस्तै त्यहाँनिर तपाईँलाई हेर्ने व्यवहारहरू, तपाईँले भएका पीडाहरू त्यस्तो छन् कि छैनन्?
यहाँनिर
हजुर, यहाँ अथवा पहिलादेखि नै होस्टेलमा?
होस्टेलमा त्यस्तो त छैन नि, सबैलाई इक्वेल ट्रिट होइन, एकदम राम्रो छ। खानादेखि लिएर एकदम त्यो खानाहरू पनि हामीले कोही बेला भन्यौँ भने होइन, के अरे हामीलाई यस्तो खान मन लागेको छ हामी सबैजना फर्स्टमा चाहिँ सल्लाहहरू गर्छौँ, अनि त्यसपछि त्यस्तो चाहिँ भएको छैन नि, छैन।
हजुर, छैन है, धेरै साथ सपोर्ट छ यहाँबाट है।
साथ सपोर्ट दिनुभएको छ सरहरूले, एकदम सपोर्ट गर्नुभएको छ, त्यसको लागि एकदम म चाहिँ त्यो छु कि।
जस्तै कहिलेसम्म चाहिँ बस्न पाउनुहुन्छ तपाईँ यहाँनिर? जस्तै त्यहाँ पनि त एउटा सीमित टाइम हुन्छ होला नि त होइन?
यहाँ ब्याचलरसम्म हो, अहिले चाहिँ अब अलिकति स्कुलमा अलिकति त्यस्तै परेको भएको कारणले गर्दाखेरि चाहिँ अब 12 पछि आफूले काम गर्नुपर्छ, तर पढाइ चाहिँ यहाँबाट नै पढाइदिनुहुन्छ।
ए
पढाउन चाहिँ ब्याचलर सकेपछि चाहिँ हामी अब निस्किनै पर्छ, आफैले नै बुझेर निस्किनु पर्यो नि, सधैँ होस्टेलमा मात्रै बसेर हुँदैन।
भनेपछि अब तपाईँको अब लगभग लगभग यहाँ टाइम धेरै छैन तपाईँको अब।
हजुर, सकिन लाग्यो, अब 2 वर्ष बाँकी छ भनौँ न।
जस्तै यत्रो जस्तै एउटा सानैदेखि यही ठाउँ बसेर हुर्किनु भयो, यही ठाउँ पढ्नुभयो होइन, अब यहाँबाट निस्केर जाँदाखेरि त अलिकति पीडा त हुन्छ होला नि होइन, अलिकति दुःख लाग्छ होला नि है?
हजुर, एकदम लाग्छ त्यो त किनभने यो होस्टेल सम्झ्यो भने त के अरे कि हामी बच्चैदेखि बसेको भएर होला होइन, हामीलाई त एउटा फ्यामिली घर परिवारै यही हो जस्तो लाग्छ क्या। घर गयो भने पनि यहाँको बेसी याद आउँछ।
अब भनेपछि तपाईँको अब यहाँनिर लगभग लगभग अब बस्ने समय सकिन लाग्यो होइन। जस्तै अब यहाँबाट अब जस्तै सानैदेखि यही ठाउँमा यही ठाउँमा हुर्किनु भयो, जन्मेको अन्त भए पनि यही ठाउँमा हुर्किनु भयो, यही ठाउँमा होइन ठुलो हुनुभयो। अब यो ठाउँ छोडेर जाँदाखेरि त अलिकति दुःख त लाग्छ होला नि होइन?
एकदमै लाग्छ दुःख त, एकदमै लाग्छ। के अरे यो एउटै फ्यामिली त भइसक्यो नि त, हामी त दिदीभाइ दाजुबहिनी सर म्यामहरू आन्टीहरू सबैजना फ्यामिली जस्तो हुनुहुन्छ, आमा बाउ जस्तो होइन। एकदम नराम्रो लाग्छ छुट्ने बेला भयो अब सबैजना, अब हामी त कति ठुलो भइसकेछौँ जस्तो लाग्छ क्या अहिले त, त्यस्तो लाग्छ छुट्ने बेला भयो। हाम्रो यहाँ सिनियर दाइ दिदीहरू त भर्खर भर्खर भयो जानुभएको, अब हाम्रो नि पालो आयो।
भनेपछि यहाँबाट जाने बेलामा त रुन मन लाग्छ होला है?
रुन चाहिँ रुँदिनँ।
है किन?
मलाई खै त्यो रुन्छु भन्ने त्यस्तो चाहिँ हुँदैन, तर चित्त दुख्छ मलाई, चित्त चाहिँ दुख्छ, यहाँ दुख्छ।
भनेपछि सानै उमेरमा धेरै दुःख पीडाहरू पाउनुभयो, धेरै रुनुभयो, त्यही भएर होला अलिक रुन मन नलाग्ने
रुएर के हुन्छ र जस्तो लाग्छ। अनि एकदम होइन रुन, त्यो रुन सकेन भने चाहिँ मलाई चित्त दुख्छ, त्यही हो।
है?
हजुर, कोही कोही बेला रुन चाहिँ मन लाग्छ घुवा कि घुवा, तर आँसु नै आउँदैन, अनि के गर्नु त अनि, त्यही हो।
हुन्छ, पक्कै पनि तपाईँको एकदमै मिठो आवाज छ तपाईँको। हामी अब कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा हामी तपाईँको एक दुईवटा गीत सुन्छौँ, त्यसपछि छुट्टिन्छौँ है।
हुन्छ। सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो, मनका गाडा गाडामा माया प्रीति छर्यो, मनका गाडा गाडामा माया प्रीति छर्यो, किन यति धेरै मलाई माया गर्यो, मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयो जुनी अङ्गालो मेरा सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म, चखेवार चखी दिसै सँगै मर्ने बाचा गरो, दुई मुटु गाँठो पारी पिरतीको खोला तरौँ। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयो जुनी अङ्गालोमै राख। हो देउरालीमा धजरीमै मनोतै नजा, भनेकै मान्दैन सालेज्यू। हो देउरालीमा धजरीमै मनोतै नजा, भनेकै मान्दैन सालेज्यू। हे गङ्गाजीको शिरमै रानी। गीतै आउँदैन मलाई।
पक्कै पनि हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा हाम्रो यो भिडियो हेर्दै हुने दर्शकको लागि के भन्न चाहनुहुन्छ? हाम्रो यो भिडियो हेर्दै हुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको लागि यो भिडियो हेरेर साथ दिनुहोला। अनि त्यसपछि हाम्रो आर्टिस्ट होइन, आर्टिस्ट मिडियामा सब्सक्राइब लाइक हुन्छ
तपाईँ के हुन्छ कि जो के जे भन्दा पनि हुन्छ, सम्पूर्ण मिडिया भन्दा पनि हुन्छ, अब जुन थाहा त्यही भने पनि हुन्छ कि।
हुँदैन? ए लाइक ए हुन्छ, लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, हेरिदिनु होला।
ल
धन्यवाद,
हुन्छ, पक्कै पनि तपाईँको यति मिठो आवाज छ होइन, तपाईँको पढाइ सँगसँगै साङ्गीतिक कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र तपाईँसँग फेरि पनि जोड्दै गरौँला, तपाईँको यो मिठो आवाज दर्शकहरू सामु फेरि पनि राख्दै गरौँला। अहिलेको बसबाट छुट्टिन्छ, हस् नमस्ते।
धन्यवाद। हस्।